आहा, आज क्या मजाले, आहा आहा, यस्तो पो हो त रिल भिडियो भनेको त, आफ्नै बारीमा। ओहो,
नारायणजी नमस्ते, चिन्नुभयो नि?
नमस्ते। चिने होइन, यो चाहिँ के हो?
यो मेरो लट्ठी हो। अब तपाईँ त त्यो जङ्गलमा जान छोडेर यतातिर लाग्नुभएछ कि यो तरकारी खेती सुरु गर्नुभयो कि आज तपाईँले?
यो मैले सुरु गरेको त धेरै भयो त, 2 वर्षै भइसक्यो।
अनि यो तरकारी खेती पनि तपाईँले नरेश भण्डारीजीलाई सोधेरै गरे हो?
होइन, यो मेरो तरकारी खेती हो नि, म नरेश भण्डारीजीलाई किन सोध्नु?
त तपाईँलाई मैले चाहिँ नि जवाफ दिनुहोस् भनेर चाहिँ नि अस्ति मृगस्थलीमा त्यत्रो भन्दाखेरि तपाईँले जवाफ दिनु भएन। नरेश भण्डारीजीलाई सोधेर जवाफ दिन्छु भन्नुभयो। अनि तपाईँ त हरेक काम कुरा जे गर्नुहुन्छ त्यो त नरेश भण्डारीजीलाई नै सोधेर गर्नुहुँदो रहेछ। त्यही भएर अनि यो पनि उहाँलाई पनि सोधेर गरे हो कि भनेको मैले।
होइन, नरेश भण्डारीजीलाई पनि थाहा त छ मेरो तरकारी खेती यहाँ 50 रोपनीमा गरेको छु भनेर। तर मैले अब काउली रोप्छु, टमाटर रोप्छु, रोप्न लगाउँछु, धनियाँ, यो सब नरेशजीलाई सोध्नुपर्ने कारण के हो र?
तपाईँ प्रत्येक कुरा उहाँलाई नै सोध्नुहुन्छ। अनि यो टिपेर बजार लाने बेलामा पनि उहाँलाई सोध्नुहुन्छ कि नसोधिकन टिप्नुहुन्छ?
बडा अनौठो कुरा हो, मेरो दिमागमै आएको छैन। होइन, मैले टिपेर यहाँ जन लगाउँदाखेरि जनलाई पैसा दिने, टिपेर बजारमा लगेर बेच्ने, यो नरेश भण्डारी सरलाई सोध्नुपर्ने मेरो केही त ऊ छैन, उहाँ त यहाँ अंशियार होइन।
अनि मैले अस्ति तपाईँलाई त्यो जङ्गलमा चाहिँ तपाईँ भिडियो बनाउँदै गर्दाखेरि चाहिँ नि दर्शक शुभचिन्तकहरूको लागि चाहिँ केही दुई शब्द बोलिदिनुहोस् भन्दा उहाँलाई सोध्छु भन्नुभयो। तपाईँको घर परिवारको लागि हाम्रो युट्युब च्यानल मार्फत चाहिँ नि दुई चार कुराहरू केही भन्नु छ भन्दाखेरि तपाईँले त्यो पनि
तपाईँको युट्युब के भन्नुभयो?
शम्भु युट्युब च्यानल
मैले अलिअलि कुरा त बुझेँ, तपाईँले म भाइरल भएको विषयमा तपाईँले सोध्न खोज्नु भएको हो।
एकदम 100% मैले त्यही सोध्न खोजेको थिएँ, तर तपाईँले जवाफ दिनु भएन मलाई।
यो कुरो चाहिँ एउटा के छ भने नि, म भर्खर भर्खरै भाइरल भएको हुँ। मभन्दा अगाडि नरेश भण्डारी सर दुई दुई पटक हुनुभएको हो। त्यो बिचमा अरू साथीहरू पनि छन् मेरा। मैले चाहिँ भन्न खोजेको नि, तपाईँले बुझ्नु भएन, तपाईँहरू एउटा मिडिया हुनुहुन्छ। मैले अब के बोल्नु, कसरी भन्नु भन्ने कुरामा म त्यो सोचेर उहाँहरूलाई सोधेर भनौँला भनेको, मैले प्याच्च बोलिदिएँ भने त्यो कुरा फेरि तपाईँहरूले ठ्याच्च चारैतिर फैलाउनुहुन्छ कि भनेर मैले नरेश भण्डारी सरलाई सोध्न खोजेको। र अर्को एउटा कुरो, तपाईँ युट्युब च्यानल गर्नुहुन्छ जुन सूचनामूलक सन्देशमूलक, त्यतापट्टि जानुहोस् न, मेरो निजी जिन्दगीमा किन जानुहुन्छ? जस्तै म उता पशुपति मृगस्थलीतिर गएँ, यो मेरो खेती छ, सागसब्जी छ, म बेच्छु न के गर्छु, नरेश भण्डारीलाई दिने। नरेश भण्डारीको यो खेतीमा कताबाट के आयो, यो भन्न खोज्नु भएको के हो? तपाईँ मिडिया हो भन्ने बित्तिकै जताभावी बोल्न त पाइएन नि।
माफ गर्नु होला, मैले जताभावी बोलेको छैन। तपाईँ भाइरल भइसकेको हुनाले तपाईँका शुभचिन्तकले तपाईँको बारेमा केही बुझ्न जान्न खोजेको कारणले गर्दाखेरि यो चाहिँ तपाईँकै शुभचिन्तक तपाईँकै दर्शकलाई चाहिँ मैले यो जानकारी गराउनको लागि मैले तपाईँको केही कुराहरू लिन खोजेको हुँ। तपाईँको शुभचिन्तकहरूको लागि चाहिँ नि दुई शब्द बोलिदिनुहोस् भन्न खोजेँ हो मैले।
एकदमै राम्रो कुरो हो तपाईँले भन्नुभएको। म तपाईँलाई मैले अघि भनिहालेँ, चाँडोभन्दा चाँडो नै गर्छु। नरेश भण्डारी सरसँग हिजो मेरो सम्पर्क भएको थियो। उहाँ अलिकति कारणवशले केही काम घराइसी हो कि या सामाजिक काम हो, उहाँ सिक्किम जानुभएको छ। हिजो उतै हुनुहुन्छ। भोलि या पर्सितिर कालिम्पोङ फर्किनुहुन्छ। फर्किएपछि सर हामी बसेर सरसल्लाह गरेर के के भन्नुपर्ने छ सल्लाह गरौँ, अनि म तपाईँलाई भन्छु, अनि त्यसरी नै शम्भु युट्युब च्यानललाई दिनुहोस् न भनेर भन्नुभयो। र शम्भु युट्युब च्यानललाई यति पनि भनिदिनुहोस् कि नरेश भण्डारीको पनि इन्टरभ्यू लिनु अरे है भनेर एकदम रिक्वेस्ट गरिदिनुहोस् है भन्नुभएको छ। तपाईँ उहाँको पनि लिन तयार हुनुहुन्छ?
म तयार छु, समय मिलाएर उहाँसँग टाइम लिएर म त्यो काम पनि म छिटोभन्दा छिटै गरिदिन्छु।
अब तपाईँलाई बिहिबारसम्ममा तपाईँले इन्टरभ्यू लिन मजाले पाउनुहुन्छ कि कसो त? अनि यो लौरो चाहिँ हातमा बोकेर हिँडिराख्नुहुन्छ, मलाई डर डर लाग्छ, के हो कारण?
हामी यो मिडियाकर्मीहरू हर ठाउँमा असुरक्षित छौँ। कहीँ केही परि आइहाल्यो भने प्रतिकार गर्नको लागि चाहिँ यो बोकेर हिँडेको।
ल ल ल, हस् हस् हस्।